चाहिँदैन। त्यही पनि तपाईँहरूलाई पछि चाहियो भने, त्यस्तो हेर्न मन लाग्यो भने म पछि लास्ट क्लासमा फेरि सम्झाउनु होला। यो सिद्धिएपछि म त्यति बेला भनिदिन्छु। यो टिआरएनएको आइरहेको छ स्ट्रक्चर, सेयर भएको छ?
भएको छ सर।
सो हामी टिआरएनएको स्ट्रक्चरको कुरा गर्दै थियौँ। टिआरएनएको चाहिँ यो क्लोभको लिफको जस्तो, क्लोभर लिफ लाइक स्ट्रक्चर भन्छौँ, त्यो क्लोभको पात जस्तो स्ट्रक्चर देखिन्छ र कहीँ कहीँ चाहिँ एक्स्ट्रा आर्म भनेर यतापट्टि आर्महरू बनाएको पनि देखिन्छ। हामीलाई एक्स्ट्रा आर्म नबनाए पनि हुन्छ, it has no any functional role। अब एसेप्टर आर्म नामबाट थाहा भइसक्यो। यो एसेप्टर आर्मको काम के गर्ने हो भने अघि नै हामीले भन्यौँ, टिआरएनएको काम चाहिँ एमिनो एसिड बोकेर लिएर जाने हो, होइन? कुन चाहिँ आर्मले चाहिँ एमिनो एसिड क्याच गर्छ अथवा बोकेर लिएर जान्छ भन्दा यो थ्री ड्यास इनले चाहिँ के गर्छ भने एमिनो एसिड बोकेर लिएर जाने भएको भएर यसको नाम चाहिँ एसेप्टर आर्म भनेर राखेको हो। अब डिएचयु आर्म र टिसाइसीको आर्मको चाहिँ काम के हो भने हाम्रो हात जस्तै हो। हाम्रो दुईटा हातले के गर्ने हो भने हाम्रो बडीलाई ब्यालेन्स गर्ने हो। अरू काम जे जे भए पनि बडीलाई स्टेबल बनाउने, लिएर जाने। जस्तो हामी कहीँ चाहिँ साँगुरो ठाउँमा हिँड्दैछौँ भने हातले पुरै ब्यालेन्स गरेर हिँडिरहेको हुन्छौँ, त्यो ब्यालेन्स गराउने, स्ट्रक्चरलाई स्टेबल बनाउने काम गर्छ भने एन्टिकोडोन आर्मले चाहिँ एट्याचमेन्टको लागि काम गर्छ। जस्तो अब म यहाँ देखाउँछु। सपोज अघि नै हामीले के भन्यौँ भने राइबोजोममा गएर, सपोज यो दुईटा सब युनिट छ राइबोजोमको, राइबोजोममा गएर एमआरएनए आयो है। यहाँ चाहिँ फर्स्ट कोडोन चाहिँ के छ भने एयुजी भन्ने छ सपोज। त्यस पछाडि सेकेन्ड कोडोन छ। अब यस पछाडि थर्ड थर्ड हुँदै जान्छ भनेर अघि नै हामीले देखायौँ। एयुजी भन्ने फर्स्ट कोडोन, यो एयुजी चाहिँ जहाँ पनि पहिलो हुनैपर्छ। यसले चाहिँ के गर्छ भने मिथियोनिन भन्ने एमिनो एसिडलाई चाहिँ कोड गरेको हुन्छ। There are different type of 20 different type of के भनेको एमिनो एसिडहरू हुन्छ भनेको। अब यो 20 different type of amino acid मध्ये एयुजी चाहिँ फर्स्ट हो। यसले चाहिँ जसरी पनि लिएर जानुपर्ने हुन्छ है, यो चाहिँ सम्झिनु होला। के अरे, फर्स्ट चाहिँ जहिले कहीँ पनि कुरा आउँदा हरेक प्रोटिनमा हुनै पर्ने, सिन्थेसिस हुँदा हुनै पर्ने चाहिँ के के हो भनेर सोध्यो भने that is a methionine चाहिँ हुनै पर्यो। अब त्यो बाहेक अब कुनै आउँछ। अब यहाँ आइसकेपछि एयुजीले चाहिँ, जस्तो एमआरएनएले एयुजी छ, मलाई मिथियोनिन चाहियो भने पछाडि यहाँ एमिनो एसिड मिथियोनिन होला, कहीँ यतापट्टि बनाइदिए, अथवा ग्लाइसिन, लाइसिन है। किन यहाँ आइरहेको छ यता? सो ग्लाइसिन, लाइसिनहरू यिनीहरू चाहिँ आउने हो। अब सपोज टिआरएनए, किन यहाँ यस्तो चिजहरू आइरह? मिथियोनिन, ग्लाइसिन, लाइसिन, अब कुनै पनि एमिनो एसिड वानदेखि लगेर, एमिनो एसिड वानदेखि एमिनो एसिड 20वटासम्मको कुनै एमिनो एसिड छ र अघि नै हामीले भन्यो 61वटा कोडोन छ एमिनो एसिडलाई कोड गर्ने। टिआरएनए पनि 61वटा हुन्छ। अब यहाँ सपोज टिआरएनएहरू यसरी बसेछ। मैले सिम्पल स्ट्रक्चर, अहिलेको सिम्पल स्ट्रक्चर बनाएँ र हामी एन्टिकोडोन आर्मको कुरा गर्न गइरहेछौँ। सबैको त्यो अहिलेको यो तल मैले तिनवटा देखाएको एन्टिकोडोन आर्म हो। अब के भन्छ नि, ल है, मसँग एयुजी छ, मिथियोनिन लिएर आइज भनेपछि सबै एमिनो एसिडले लाँदैन। मिथियोनिन लाने आफ्नै एमिनो एसिड हुन्छ, ग्लाइसिन बोक्ने आफ्नै हुन्छ, 61वटा फरक र एउटाले मिथियोनिन जसले बोक्नुपर्ने हो त्यसले लगेर मिथियोनिन लिएर आयो। अब यो मिथियोनिन गएर त्यसले त्यहाँ ल्याइसके पछाडि यो टिआरएनए चाहिँ कहाँ आएर बस्नु पर्यो भने यो ठाउँमा आएर टिआरएनए, अब यो ठाउँमा आएर चाहिँ के हुन्छ भने टिआरएनए आएर बस्छ। यति सानो भयो, मेटिहाल्यो। ए, अब टिआरएनए आएर चाहिँ यो ठाउँमा, अघि नै आएको टिआरएनए आएर यो ठाउँमा बस्नु पर्यो। यसले के लिएर आउँछ भने मिथियोनिन भन्ने लिएर आउँछ र यो चाहिँ के हुनु पर्यो भने जहिले जोइन हुनु पर्यो, एयुजी भन्ने कोड हो। अब यहाँ आएर चाहिँ यो के गर्नु पर्यो भने यो चाहिँ लोड गर्नको लागि एकछिन भए पनि कहीँ त स्टेबल भएर बस्नु पर्यो। कसरी स्टेबल भएर टिआरएनए बस्छ भने कोडोनसँग एट्याच भएर बस्नु पर्यो, होइन? कोडोनसँग एट्याच अथवा जेनेटिक कोड। अब ए चाहिँ केसँग मिल्छ अरे? जस्तो अघि हामी डिएनएमा कुरा गऱ्यौँ नि, ए combines with
T sir, thymine.
होइन? अब आरएनए को केसमा थाइमिन त हुँदैन, यसमा के हुन्छ अरे?
युरासिल।
युरासिल हुन्छ। जी चाहिँ केसँग मिल्छ?
साइटोसिन
मिल्छ हैन, जीसीएयु हुन्छ भन्छौँ नि हामी हैन। अब यहाँ ए चाहिँ कोड छ भने पछाडि टिआरएनएमा चाहिँ यसमा के हुनु पर्यो? टिआरएनएमा एसँग मिल्ने यु हुनु पर्यो, यु, अनि युसँग मिल्ने ए हुनु पर्यो, जीसँग मिल्ने सी हुनु पर्यो। जुन चाहिँ टिआरएनए को एन्टिकोडोन आर्ममा युएसी भन्ने छ एन्टिकोडोन आर्ममा, त्यही एन्टिकोडोन आर्मले चाहिँ के भएको टिआरएनएले मात्रै मिथोनिन लिएर आउन सक्छ। अनि यो आएर यहाँ बसे पछाडि यो कोडोनसँग चाहिँ युएसी चाहिँ यो कोडोन एयुजीसँग चाहिँ मिलेर यो दुईटा बोन्डिङ भएर त्यहाँ चाहिँ एकछिन एट्याच हुन्छ। त्यो एट्याच भइसके पछाडि मिथियोनिन यहाँ छोडिदिन्छ यसले मिथियोनिन, अनि टिआरएनए मिथियोनिन लोड गरिसके पछाडि यो टिआरएनए फेरि के हुन्छ? बाहिरतिर जान्छ। यो टिआरएनए गोज आउटसाइड, अनि यहाँबाट यो टिआरएनए हट्छ है। अनि यो युएसी हट्यो, यो मिथियोनिन चाहिँ यहाँ छोडेर गयो। अब एन्टिकोडोन आर्म किन नाम एन्टिकोडोन भनेको रहेछ भने जे कोड छ त्यसको अपोजिट हुनु पर्यो हैन, अनि त्यस पछाडि नै योसँग टाँसिन्छ। सपोज त्यो बाहेक म त्यस पछाडि अर्को जेनेटिक कोड आउला कुनै कुनै, अब ल युएसी भन्ने त्यसपछि अर्को कोड रिड गर्छ, यो यतापट्टि तानिन्छ यो हैन। युएसी कोड गरेपछि युएसीले के हो भने टाइरोसिन भन्ने एमिनो एसिड हो, फेरि टाइरोसिन भन्ने एमिनो एसिड टीसँग टिआरएनए आउँछ, ए टाइरोसिन पो लिएर जाने हो भन्ने मेसेज दिन्छ एमआरएनए टिआरएनलाई। अनि यो टिआरएनले के गर्छ भने टिवाइआर टाइरोसिन बोक्छ। तर त्यो टाइरोसिन चाहिँ कस्तो टिआरएनएले बोक्छ भने जुनको युएसीसँगको एन्टिकोडोन हुनु पर्यो। युसँग के मिल्छ अरे? ए, एसँग, यसको एसँग टी, जुनको टिआरएनएमा एयुजी छ त्यो टिआरएनएले मात्रै अब के बोक्छ भने एन्टिकोडोनामा भएको टाइरोसिन बोक्यो। सपोज यहाँ अर्को टिआरएनए आयो, यो तिनवटासँग युसँग ए मिल्नु पर्यो, एसँग यु हुनु पर्यो, सीसँग जी। अब यो बिचमा चाहिँ बोन्ड बन्यो हैन, यो बोन्ड बनेर चाहिँ अनि यसले चाहिँ के गर्छ भने टाइरोसिन हुन्छ, यो पनि यहाँ लोड गरिदिन्छ। अघि नै भएको मिथियोनिन थियो, यो पनि यहाँ बसिसकेछ, फेरि टाइरोसिन आयो, यो पनि यहाँ बस्यो। अनि पछि राइबोजोमले यो सबै एमिनो एसिडलाई चाहिँ टोटल एमआरएनए रिड गर्दाखेरि जतिवटा चाहिँ कोड रिड गर्छ त्यतिवटा एमिनो एसिड लिएर आउँछ। अनि बल्ल यसले चाहिँ के गर्छ भने सबै एमिनो एसिडलाई चाहिँ जोइन गराइदिन्छ र प्रोटिन बनाइदिने काम हो। र अब हामीले के बुझ्यो भने एन्टिकोडोन आर्म भनेको एमआरएनए राइबोजोममा भएको एमआरएनए को जुन जेनेटिक कोड छ त्योसँग मिल्ने तर अपोजिटली जुन चाहिँ हामीले चाहिँ भन्छौँ त्योसँग कम्प्लिमेन्ट्री बेसहरू, त्यही भएर त्यसको नाम चाहिँ के राखिदिएको रहेछौँ भने एन्टिकोडोन आर्म भनेर। यसरी यो आर्मको नाम चाहिँ एन्टिकोडोन आर्म भनेर राखिएको रहेछ। यो बुझ्नुभयो होला। अब एसेप्टर आर्मको काम के हो भने यसले त एमिनो एसिड अहिले हामीले बोकेको जुन देखाएको छौँ यो 3 ड्यास इनमा हो, यहाँ चाहिँ यसो एट्याच भएर आउने हो, त्यस भएर यसको नाम एसेप्टर आर्म भन्यो। अब डिएचयु आर्म भनेको चाहिँ के हो भने यिनीहरू डिएचयु र टिसाइसीको काम चाहिँ स्टेबल गराउने मात्रै हो। जब राइबोजोममा यो लोडिङ गर्नु पर्यो त्यति बेला स्टेबल भएर स्ट्रेट भएर बस्नको लागि यो दुईटा आर्मले चाहिँ डिएचयु र टिसाइसीले हेल्प गर्ने हो। त्यही भएर यसलाई त्यस्तो ठुलो अरू केही भन्नु परेन। नाम चाहिँ डिएचयु किन दियो, टिसाइसी किन दियो भन्ने कुरा आउँछ। डिएचयु भनेको डाइहाइड्रो, हजुर डाइहाइड्रोयुरिडिन भन्ने चाहिँ यो अलिकति मोडिफाइड बेस हो, युरासिलबाट अलिकति मोडिफाइड भएर बसेको, त्यसको प्रेजेन्स चाहिँ एकदम हाई हुने भएर डाइहाइड्रोयुरिडिन भनेर आएको। टी भनेको राइबो थाइमिडिन भन्ने हुन्छ, साई भनेको स्युडो युरिडिन भन्ने अर्को हुन्छ। अब सी भनेको त साइटोसिनै भइहाल्यो, जुन हामीले साइटोसिन। र अब यो साइटोसिन, राइबोथाइमिडिन र स्युडोयुरिडिन भन्ने जुन चाहिँ मोडिफाइड बेसहरू हो, थाइमिनबाट राइबोथाइमिडिन बनेको, युरासिलबाट स्युडोयुरिडिन र डाइहाइड्रोयुरिडिन बनेको, यही चाहिँ थोरै मोडिफाइड बेसेसहरू चाहिँ एकदम धेरै हुने भएर यो आर्महरूमा, यो आर्मको नामै हामीले के राखिदिएको भने डिएचयु आर्म र टिसाइसी आर्म भनेर Because of their large presence, they are present in high number. त्यही भएर यो आर्मको नाम राखिदिएको दुईटा। यो दुइटै आर्मको काम चाहिँ they have to stabilize the structure of tRNA भनेर हामीले लेख्नु पर्यो। केही कन्फ्युजन छ कसैलाई? केही कन्फ्युजन भयो तपाईँहरूलाई? केही सोध्नुपर्ने छ?
केही भएको छैन सर, सब बुझिरहेको छ।
ओके, त्यस पछाडि अब यो टिआरएनए को काम रोल चाहिँ त्यो रहेछ, स्ट्रक्चर यो रहेछ भनेर लेख्नु होला। यसको एज अ होल यसको रोल भनेको चाहिँ ट्रान्सफरै गर्ने हो टिआरएनए। एमआरएनएले जे जे एमिनो एसिड लिएर आइज भन्छ, त्यही त्यही एमिनो एसिड लिएर गएर राइबोजोममा डेलिभरी गरिदिन्छ अनि त्यस पछाडि सक्यो। अब लास्ट एउटा आरएनए भनेको आरआरएनए हो। अब आरआरएनए को काम राइबोजोमल आरएनए, अघि नै हामीले भन्यौँ दुईटा सब युनिट, फरक फरक सब युनिट छ भने त्यसलाई एट्याच गरेर एउटा फङ्सनल सब युनिट बनाउने काम चाहिँ आरआरएनएले गर्छ भनेर फङ्सन लेख्यौँ। यसको स्ट्रक्चर बनाउनु पर्दैन किनभने this structure is complex, हामीले कपीमा बनाउन सक्दैनौँ। It is present in mostly 3D, 2 dimension र 3 डाइमेन्सनल स्ट्रक्चर एटेन गरेको हुन्छ। So no need to draw the structure of rRNA, just function मात्रै थाहा भए हुन्छ। It attaches two different subunits and make ribosome ready for protein synthesis भनेर you can write. यति नै आरआरएनए को बारेमा यति नै हो है राइबोसोमल आरएनए। अब तपाईँहरूलाई चाहिँ एउटा काम चाहिँ मैले नभनिकन तपाईँहरूले के चाहिँ गर्नु भने एक्जाममा यस्तो त्यति सजिलो क्वेसन त सोध्दैन, म भने सोध्दिनँ, त्यही पनि कहिलेकाहीँ क्वेसनहरू आउला। यस्तो write down differences between DNA and RNA भनेर आउन सक्छ। डिएनए र आरएनए को डिफ्रेन्सेसहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ भने एनी 5 डिफ्रेन्सेस लेख्न पर्छ, 5 डिफ्रेन्सेस लेख्न सक्नुहुन्छ हामीले पढेकोबाट भन्ने आशा छ। लेख्न सकिन्छ नि डिएनए र आरएनए को डिफ्रेन्सेसहरू 5वटा?
सकिन्छ सर।
हेरिडिटरी सक्यो, फङ्सनको रूपमा भन्न सक्यो, टाइप्सको कुरा गर्न सक्यो, युरासिल एउटामा हुन्छ, थाइमिन एउटामा हुन्छ भन्न सक्यो, एउटामा राइबोस होला अर्कोमा डिअक्सिराइबोस भन्न सक्यो, एउटामा डबल फङ्सनल अर्कोमा सिङ्गल। हजुर
सर।
हजुर
सर, यो सिङ्गल स्ट्यान्डर्ड डिएनए र आरएनएमा चाहिँ के फरक छ? कसरी चाहिँ सिङ्गल स्ट्यान्डर्ड डिएनए भन्ने होइन?
आरएनए त फङ्सनलै सिङ्गल स्ट्र्यान्ड भइहाल्यो, यो डबल स्ट्र्यान्डै हुँदैन हैन। आरएनए त आफैमा चाहिँ जुन फङ्सनल आरएनए हो यो चाहिँ डबल स्ट्यान्डर्ड हुँदै हुँदैन, आफूले काम गर्ने सिङ्गल स्ट्यान्डर्ड हुनु पर्यो। जति पनि अहिले हामीले देखायौँ अल आरआरएनएहरू सबै चाहिँ के हुन्छ भने सिङ्गल स्ट्यान्डर्डै हुने भयो। अब सिङ्गल स्ट्यान्डर्ड डिएनए भनेको चाहिँ युक्यारियोट्सहरूमा चाहिँ सिङ्गल स्ट्यान्डर्ड डिएनएहरू नभएर माइक्रो अर्ग्यानिजमहरूमा यता सानो मोलिक्युलहरूमा चाहिँ सिङ्गल स्ट्यान्डर्ड डिएनए पनि देखिन सक्छ भनेर चाहिँ हामीले स्पेसल्ली भाइरसहरूको केसमा चाहिँ सिङ्गल स्ट्यान्डर्ड डिएनएहरूले पनि काम गर्छ भनेर भन्न सक्छौँ। तिनीहरूलाई चाहिँ डबल स्ट्यान्डर्ड चाहिँदैन भन्ने हुन्छ।
मैले भन्न खोजेको सर, हेलो।
हजुर भन्नु त, सुनिरहेको छु।
सर, जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो सर, जस्तो प्रोक्यारियोटहरूमा चाहिँ सिङ्गल स्ट्यान्डर्ड चाहिँ डिएनए चाहिँ जेनेटिक मेटेरियल हो भन्ने कुरा गर्छन् सर, भनिन्छ। जस्तो सर त्यस्तो जब सिङ्गल स्ट्यान्डर्ड नर्मली चाहिँ डिएनएबाट चाहिँ ट्रान्सक्रिप्सन भएर चाहिँ आरएनए बन्ने हो, आरएनए चाहिँ सिङ्गल स्ट्यान्डर्ड हुन्छ। जस्तो चाहिँ त्यो प्रोक्यारियोटहरूमा चाहिँ त्यो सिङ्गल स्ट्यान्डर्ड चाहिँ डिएनए भनेर चाहिँ कसरी थाहा भयो त नि? त्यसलाई चाहिँ आरएनए पनि त हुनसक्छ नि सर, होइन र? त त्यसैले चाहिँ त्यसलाई आरएनए नभनेर सिङ्गल स्ट्यान्डर्ड डिएनए चाहिँ किन भने के फरक हुन्छ भन्नु खोजेको सर?
ए होइन, यस्तो हो, त्यसमा त अरू चिजहरू पनि हुन्छ। जस्तो यदि त्यसमा चाहिँ सपोज तपाईँको केसमा जस्तो मैले अब यत्तिकै भने यहाँ
सुगरै राइबोज र डिअक्सी राइबोज हुन्छ नि सर।
मैले त्यही भन्न खोजेको, एउटा हामीले त्यसको सुगर हेर्नु पर्यो, अहिले डिफ्रेन्सेस भन्यो नि, त्यसमा सुगर युरासिल छ कि थाइमिन छ, त्यो पनि हामीले कम्पोजिसन अफ बेस र कम्पोजिसन अफ सुगर पनि हेर्नु पर्यो।
युरासिल र थाइमिन पनि,
अनि बल्ल थाहा भयो यो डिएनए हो कि आरएनए हो भनेर छुट्याउने हो होइन। त्यसको कम्पोजिसन, त्यसको चाहिँ त्यस पछाडि त्यसको कस्तो भने एउटा तपाईँको यो सुगर कस्तो छ हेर्नु, त्यस पछाडि बेसहरू कस्तो छ हेर्नु, त्यसपछि ट्रिप्लेट बेसको रूपमा बसिरहेछ कि होइन, अब त्यसले चाहिँ जेनेटिक क्यारेक्टरै त्यसले चाहिँ पास गर्ने काम गरिरहेछ कि प्रोटिन सिन्थेसिसमा मात्रै इन्भल्भ भइरहेछ कि, त्यो सबै चिज हेरेर हामी डिएनए र आरएनए चाहिँ छुट्याउन सक्छौँ। ल बुझ्नुभयो?
हजुर सर, त्यो बुझ्यो। फेरि अर्को एउटा क्वेसन थियो सर।
हजुर हजुर।
जस्तो सर अब हजुरले चाहिँ भन्नुभयो हुनु नि, अहिलेसम्म हामीले पढ्दै आएको चाहिँ जस्तो एमआरएनए को केसमा चाहिँ मजाले एमआरएनए को चाहिँ स्ट्रक्चर पनि पढ्यौँ, सबै पढ्यौँ सर। तर एउटा कुरा चाहिँ के भयो कन्फ्युजन भन्दाखेरि जस्तो सर हामीले नर्मली पढ्दाखेरि युक्यारियोटिकमा चाहिँ मोनोसिस्ट्रोनिक चाहिँ एमआरएनए हुन्छ भन्छौँ नि सर होइन। मोनोसिस्ट्रोनिक एमआरएनमा त जम्मा एउटा जिनलाई मात्र गभर्न गर्ने भयो, तर हामीले चाहिँ यो ट्रान्सलेसनमा चाहिँ यो एमआरएनमा चाहिँ धेरै चाहिँ यो प्रोटिनको लागि चाहिँ एउटै एमआरएनए को युज हुन्छ सर होइन। त्यो चाहिँ कसरी सम्भव भयो सर? मोनोसिस्ट्रोनिक एमआरएनए भन्छ फेरि होइन।
अब यो यसमा पनि अब फरक फरक चिजहरू हुनसक्छ होइन। अब जस्तो खासमा चाहिँ हामी अब यो मोनोसिस्ट्रोनिक अथवा पोलिसिस्ट्रोनिक भन्ने चाहिँ हुन्छ। मोनो भनेको चाहिँ जेनरली चाहिँ युक्यारियोट्समा त त्यो नहोला, मोनोसिस्ट्रोनिक युक्यारियोट्सहरूमा पनि एकदम हाइली एक्टिभ हुन्छ र?
सर सर अहिलेसम्म पढे अनुसार चाहिँ युक्यारियोटिकमा चाहिँ म्याक्सिमम पाइने भनेको मोनोसिस्ट्रोनिक अनि प्रोक्यारियोटिकमा चाहिँ पोलिसिस्ट्रोनिक भनेर पढेको सर अहिलेसम्म।
अब खास यो मोनो र पोलिसिस्ट्रोनिक भनेको चाहिँ खास के हो त?
ए जस्तो सर पोलिसिस्ट्रोनिकमा चाहिँ अब धेरै जिनलाई कोडिङ गर्ने चाहिँ जस्तो एक्जोनहरू चाहिँ धेरै हुने भयो। अब यो हाम्रो मोनोमा चाहिँ जम्मा एउटा मात्र हुन्छ भन्ने त हो नि सर, कोडिङ रिजन एउटै मात्र हुन्छ, एउटा जिनलाई मात्र रिप्रेजेन्ट गर्छ।
एउटा जिनलाई पर्टिकुलर एउटै कस्तो भने यसमा चाहिँ डिफ्रेन्ट आरएनएहरू भएर प्रत्येक जिनलाई चाहिँ गभर्न गर्नेहरू चाहिँ एउटै जिनले एउटा चिज पर्टिकुलर चिज बनाउँछ अनि छोडिदिने हो। अब यो स्मल माइक्रो अर्ग्यानिजमहरूमा चाहिँ के गर्छ भने एउटै चिजले चाहिँ धेरै बनाउनु पर्ने हुन्छ, डुअल रोल हुन्छ होइन। यसमा जस्तो यो प्रोटिन बनाउने यसले आइज, यो चिज गर, यो इन्जाइम बनाउने यो आइज, यसमा यो भन्यो भने त्यसमा चाहिँ के हुन्छ भने एउटै जिनबाट चाहिँ धेरै चिजहरू बनाउनु पर्ने हुन्छ। त्यसमा they do not have the different option, एउटैबाट बनाउने भएको भएर पनि त्यसमा चाहिँ धेरै भएको होला। होइन?
लोकेन्द्र
हेलो, सुनिराख्नु भएको छ?
हजुर हजुर सर, एकदमै यता नेट फ्लक्चुएट भएन सर।
ए आवाज राम्ररी आएन। जस्तो अब पोलिसिस्ट्रोनिकमा चाहिँ के हुन्छ भने अब तिनीहरूसँग धेरै स्मल, अब जेनरली तिनीहरू त स्मल माइक्रो अर्ग्यानिजममै देखिने हो होइन, ब्याक्टेरियाहरूमै देखिन्छ। अब यिनीहरूमा चाहिँ कस्तो हुन्छ भने जस्तो एउटै चिजमा अब तिनीहरू लार्ज नभएपछि they do not have option, तिनीहरूसँग चाहिँ धेरै चिजहरू फरक फरक जेनेटिक कोडहरू धेरै चिजहरू कोड बनाउन फरक फरक चिज हुन्थ्यो भने तिनीहरू स्मल ब्याक्टेरिया स्मल माइक्रो अर्ग्यानिजमै हुन्थेन। तिनीहरूसँग एउटै सानो चिज छ, त्यसले नै धेरै चिजहरूलाई कोड गर्नुपर्ने भएको भएर पोलिसिस्ट्रोनिक चाहिँ एमआरएनए चाहिँ त्यसमा हुन्छ होला ब्याक्टेरियाहरूमा। अथवा जेनरली हामी देख्छौँ होइन, इभन क्लोरोप्लास्टहरूमा पनि त्यहाँको एमआरएनएहरू हेऱ्यो भने पनि सायद पोलिसिस्ट्रोनिकै हुन्छ होला। एज एग्रिकल्चरिस्ट मैले कता भनेको थिएँ होइन। अब यिनीहरूमा चाहिँ अप्सनै त्यही हुन्छ कि यिनीहरूसँग फरक फरक गर्ने चिज हुँदैन र तिनीहरूले जे पोलिसिस्ट्रोनिक भए पनि बनाउने चिज चाहिँ हाम्रो जस्तो धेरै चिज बनाउँदैन होइन। हाम्रोमा भेराइटी धेरै हुनु पऱ्यो युक्यारियोट्समा, प्रोक्यारियोट्समा धेरै भेराइटीको चिजहरू, धेरै प्रोटिनहरू, धेरै इन्जाइमहरू बनाउनु पर्दैन, तर एउटैले चाहिँ धेरै दुई चारवटा चार पाँचवटा चिजहरू चाहिँ बनाउन सक्छ। हाम्रोमा 1000वटा 10,000 इन्जाइम्स बनाउनु पर्ने छ भने तिनीहरूमा 10,000 बनाउन पर्दैन, तिनीहरूमा चाहिँ 10वटा बनाउनु पर्ने होला, तर 10वटाको लागि फरक फरक 10वटा चाहिँदैन, जस्ट तिनीहरू एउटैले 10वटा बनाइदिन्छ। हाम्रोमा 10वटाले पुगेन, 10,000 बनाउने भएर चाहिँ एउटाले एउटा, एउटाले एउटा, एउटाले एउटा गर्दै चाहिँ मिसम्याच नहोस्, प्रुफ रिडिङ नबिग्रोस् भनेर चाहिँ त्यो अनुसार चाहिँ बनेको होला, बनेको हो होइन। अब त्यस्तो लाग्छ। बुझ्नुभयो मैले भन्न?
अनि त्यो त एकदमै बुझ्यो सर। जस्तो अहिलेसम्म पढेको कुरा पनि अहिलेसम्म त्यो ट्रान्सलेसनमा पनि जम्मै त्यही भएको हो। खास मैले भन्न चाहिँ एक्ज्याक्ट भन्न खोजेको चाहिँ सर, यदि चाहिँ मोनोसिस्ट्रोनिक एमआरएनए चाहिँ हाम्रो युक्यारियोटमा हुने हो भने जति टिआरएनए चाहिन्छ नि सर त्यति नै एमआरएनए चाहिने भएन र, किनकि एउटा एमआरएनए चाहिँ एउटा जिनलाई मात्र गभर्न गर्ने भयो त।
त्यो त्यही हो होइन। यस्तो जति एमआरएनए चाहिन्छ भन्दा नि कस्तो हुन्छ भने एमआरएनए अनुसार हुँदा अब टिआरएनए त एमआरएनए को पनि पर्टिकुलर जुन एमआरएनए आए पनि उसले चाहिँ बनाउन सक्ने भनेको 61वटै कोड अनुसार चल्ने हो होइन। 61 डिफ्रेन्ट टाइपको टिआरएनए चाहिँ हुनै पर्यो।
फेरि गएर त्यसले चाहिँ अर्को लिएर आउन त सक्ने भयो, तर एकचोटि डिफ्रेन्ट टाइपको एन्टिकोडोन भएको चाहिँ हामीलाई चाहियो। अथवा तपाईँले क्वेसन र मैले चाहिँ नबुझेको हो कि होइन? जस्तो एमआरएनए एउटै भए टिआरएनए चाहिँ 61 डिफ्रेन्ट टाइपकै चाहियो, किनभने कोड नै हाम्रो चाहिँ युक्यारियोट्समा कोड नै 61वटा हुन्छ, जेनेटिक कोड भन्छौँ।
ठिकै छ सर, हस्, म आफू।
61 डिफ्रेन्ट टाइप्सको चाहियो। एउटा लिएर गएपछि फेरि त्यसले चाहिँ रिपिट त्यही मिथ्योनिन लिन त त्यो एउटा भएन, त्यसले मिथ्योनिन त्यही कोड अनुसारको अर्को फेरि रिपिट आयो भने त त्यसैले लिएर आउन सक्ने भयो एकचोटि डेलिभर गरिदिएर। बुझ्नुभयो? अब त त्यही सोध्न खोज्नु भयो होइन? Hello hello
Lokendra, hello.
Lokendra, सुन्नुभएको छ लोकेन्द्रजी?
हजुर हजुर सर, हजुर हजुर भयो सर।
अझै क्लियर भएन है? अझै क्लियर भएन?
होइन सर, म पर्सनल्ली भन्छु सर, पछि हजुरलाई भइहाल्यो, छोडिदिनु अहिले कन्फ्युजन छु।
ए ल, मैले क्वेसन नबुझेको पनि हुन सक्छु होइन, तपाईँले सोध्नु भएको खास जस्तो मैले हाम्रो ठिक छ, एकचोटि फेरि भेटेर कुरा गरौँला।
ठिक छ सर, ठिक छ, हस्।
मैले क्वेसन पनि नबुझ्या हुन सक्छु, हाम्रो भेट भयो बेलामा सोध्न त। जस्तो त्यही एमआरएनए भए पनि टिआरएनए त त्यो डिफ्रेन्ट टाइप्सकै चाहियो, तर 61वटा डिफ्रेन्ट टाइप्सको भएपछि त पटक पटक लिएर आएर दिन चाहिँ सक्ने भयो टिआरएनएले। अब तपाईँले खास सोध्न खोज्नु भएको मैले नबुझेको हो या के हो? यस, ओके, हामी भेट भएको बेलामा फेरि कुरा गरौँला है लोकेन्द्रजी।
हस्, हुन्छ सर, हस्।
अनि कुरा गरौँला, तपाईँ नि हेर्नु कतिपय चिज म इभन कन्फ्युजन भएको नि हुनसक्छु होइन। जस यहाँसम्मको कुराहरू चाहिँ बुझियो नि होइन सबैजनाले? बुझ इम्पोर्टेन्ट छ।
बुझिएछ सर।
टिआरएनए र एमआरएनएको स्ट्रक्चर र फङ्सन चाहिँ एउटा चाहिँ स्योर आउँछ इक्जाममा, यसमा रेडी भएर बस्नु होला। So next day we'll talk about next topic. A bye बाई।
हस् सर।
अब है, अब भोलि एकचोटि मलाई बेलुका चाहिँ एकचोटि अनिलजी एकचोटि खबर गर्नु होला, भोलि चाहिँ घरमै एउटा प्रोग्राम छ होइन, त्यो भएर भोलि।
सर त्यस भोलि नभ्याउने भए आज दिउँसै पढाउँ न सर।
आज दिउँसो फेरि अरूकोलाई पनि मैले टाइम दिएछु।
ए ल हुन्छ सर, त्यसो भए भोलि म साँझ सम्झाउँछु सर।
सेकेन्ड सेमिस्टर पिजीको पनि बाँकी रहेछ अलिकति, के युजीहरूमा पनि अब इक्जाम आउनेहरूमा अलिअलि लिन पर्ने छ, यही टाइममा गरौँला, दिउँसो प्याक छु।
हजुर हुन्छ सर, त्यसो भए।
ओके,
हस् सर।
होइन भोलि लिन पनि सकिन्छ, त्यस्तो स्योर त छैन, त्यही पनि मलाई दिउँसो बेलुकातिर एकचोटि सम्झाउनु, खबर गर्नु।
हस् सर, हस् सर, म सम्झाइहाल्छु sir. Have a good day, bye.
Okay, bye bye.